नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म अर्जुन धामी
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। कम बोल्नु र गहन चिन्तनपछि मात्रै निर्णय लिनु मौन शासकको लक्षण। भाषणबाजी र सस्ता आश्वासनभन्दा ठोस परिणाम प्रधानमन्त्री बालेन शाहको प्राथमिकतामा।
नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सुस्ने खोला सुरुङ मार्ग बन्न थालेको 6 वर्षपछि अब सञ्चालनमा आउने संकेत। नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरिने।
प्रविधिको युगमा कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स र नवप्रवर्धनले विश्वव्यापी समग्र विकासमा सकारात्मक योगदान पुर्याउँदै नेपालले पनि डिजिटल फड्को मार्नुपर्ने समयको माग।
काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनको प्रदूषण स्तर मापनका लागि स्थलगत जाँच अभियान सुरु। वातावरण संरक्षण र सहरी प्रदूषण नियन्त्रण गर्ने उद्देश्य।
काठमाडौँका सडक मानवमुक्त बनाउन तिलगङ्गामा स्क्रिनिङ सेन्टर खुल्यो। पहिलो दिन 36 जनाको उद्धार। वास्तविक अवस्था थाहा पाउन सहज हुने काठमाडौँ महानगरको विश्वास।
इरान विरुद्ध आक्रामक सैन्य कारबाही अपरेसन एपिक फ्युरी समाप्त र होर्मोजमा प्रोजेक्ट फ्रिडम स्थगित भएको अमेरिकाको घोषणा। स्ट्रेट अफ हर्मोजमा भने अन्यल कायमै।
र अध्यादेश मार्फत सबै राजनीतिक नियुक्ति खारेज भएपछि राष्ट्रिय खेलकुद परिषदमा उपाध्यक्ष सहित 19 जना सदस्य पदमुक्त, राखेपको आधाभन्दा बढी बोर्ड रिक्त।
माउन्टेन समाचार अब विस्तारमा। राजनीति र शासन सत्ताको इतिहासमा सामान्यतया प्रखर व्यक्तित्व, कला र ओजस्वी स्वरलाई शक्तिको प्रतीक मानिँदै आएको छ। तर इतिहासका विभिन्न कालखण्डमा यस्ता शासकहरू पनि उदाएका छन् जसले शब्दभन्दा बढी मौनतालाई महत्त्व दिएको पाइन्छ। उनीहरूले स्वरको गम्भीरताभन्दा शान्तिको गहिराईबाट शासन सञ्चालन गर्दै मौनतालाई नै आफ्नो शक्तिशाली रणनीतिक हतियार बनाएका देखिन्छन्। एक रिपोर्ट।
त्यस्ता शासकहरूको मुख्य विशेषता कम बोल्नु र गहन चिन्तनपछि मात्र निर्णय लिनु नै हो। उनीहरूका लागि शब्द केवल सञ्चारको माध्यम नभई एक रणनीतिक औजारका रूपमा मात्र प्रयोग भएको पाइन्छ। भिडलाई उत्तेजित पार्ने भाषणबाजीमा अल्झिनुभन्दा उनीहरू पर्दा पछाडि बसेर गम्भीर योजना तजुर्मा गर्न र त्यसलाई दृढतापूर्वक कार्यान्वयन गर्न रुचाउँछन्। उनीहरूको यो मौनता कमजोरी नभई उच्च आत्मविश्वास र आत्मसंयमको परिचायक मानिन्छ। विश्व इतिहास र राजनैतिक दर्शनमा मौन शासकका रूपमा चिनिने ती व्यक्तित्वहरूले शक्ति प्रदर्शनका लागि आवाजको सहारा लिएनन्। उनीहरूको शान्त स्वभावले विपक्षीहरू माझ एक प्रकारको भय र कौतूहलता पैदा गराउँछ। जब शासक मौन रहन्छ तब उसका आगामी कदमहरू पूर्वानुमान गर्न कठिन हुन्छ भन्ने सामरिक सिद्धान्तलाई उनीहरूले कुशलतापूर्वक प्रयोग गरेका हुन्छन्। मौनतामा रमाउने शासकहरूले सस्ता आश्वासनभन्दा ठोस परिणामलाई प्राथमिकता दिन्छन्। उनीहरूको बुझाइमा अत्याधिक बोलीचालीले मानिसको ऊर्जा क्षय हुन्छ र निर्णय प्रक्रियामा विचलन ल्याउन सक्छ। त्यसैले शासकहरू आफ्ना विचारलाई सार्वजनिक बहसको विषय बनाउनुको सट्टा कार्य सम्पादन मार्फत नै आफ्नो प्रभाव पुष्टि गर्ने बाटो रोज्छन्। नेतृत्वको वास्तविक सामर्थ्य आवाजको तीव्रतामा होइन, विचारको स्पष्टता र कार्यको दृढतामा लुकेको हुन्छ भन्ने तथ्यलाई प्रमाणित गर्न खोज्नु उनीहरूको विशेषता हो। विश्व इतिहासलाई फर्केर हेर्दा प्रभावशाली शासकहरूको कम बोलेर वा मौन रहेरै राज्य सञ्चालनमा कठोर र दूरगामी निर्णयहरू कार्यान्वयन गरेका अनेकौं उदाहरणहरू छन्। विशेष गरी सङ्कटको समयमा वा आमूल परिवर्तनको खाँचो हुँदा व्यावहारिक नेताहरूले भाषणबाजी भन्दा प्रशासनिक संयन्त्रको परिचालनमा जोड दिएका छन्। रुसका पिटर the ग्रेटदेखि चीनको आधुनिक आर्थिक रूपान्तरणका संवाहक देङ सियाओपिङसम्म आइपुग्दा मौनताको शक्ति प्रष्ट देखिन्छ। चिनिया नेता देङ सियाओपिङले अघि सारेको बिरालो कालो होस् या सेतो, यसले मुसो समात्नुपर्छ भन्ने भनाई विश्व राजनीति र अर्थतन्त्रमा व्यावहारिक दर्शनको एक उत्कृष्ट नमुना मानिन्छ। यसको मूल मर्म विचारधारा वा प्रक्रिया भन्दा परिणाम र उपलब्धि प्रधान हुनुपर्छ भन्ने हो। वर्तमान नेपालको राजनैतिक र प्रशासनिक परिवेशमा यो दृष्टान्त झनै सान्दर्भिक देखिएको छ। नेपाली राजनीति लामो समयदेखि विभिन्न राजनैतिक वाद र विचारधारामा अल्झिएको देखिन्छ। लोकतन्त्र, समाजवाद वा अन्य कुनै पनि राजनैतिक व्यवस्था केवल साधन हुन्, साध्य होइनन्। जनताको मुख्य चाहना सुशासन, आर्थिक विकास र दैनिक जीवनमा आउने सकारात्मक परिवर्तन हो। यो दृष्टान्तको सन्दर्भमा सरकार कुन दल वा कुन विचारधाराको नेतृत्वमा छ भन्ने कुरा गौण गर्नुपर्छ। महत्त्वपूर्ण कुरा त्यस सरकारले मुलुकको आर्थिक संकुचन हटाउन, भ्रष्टाचार नियन्त्रण गर्न र नागरिकलाई आधारभूत सुविधा पुर्याउन कस्तो भूमिका निर्वाह गर्छ भन्ने नै हो। राजनैतिक स्थिरता र समृद्धिको लक्ष्य प्राप्तिका लागि दलहरूले वैचारिक कट्टरता भन्दा माथि उठेर व्यावहारिक नीति अपनाउनु आजको आवश्यकता हो। नेपालको सार्वजनिक प्रशासनमा प्रक्रियामुखी पद्धति हावी हुनु एक मुख्य चुनौतीका रूपमा रहेको छ। कर्मचारीको नियुक्ति सरुवा वा बढुवामा कुन पक्षको झुकाव छ वा कुन प्रक्रियाबाट आयो भन्ने भन्दा पनि उसले दिने सेवा प्रवाह कति प्रभावकारी छ भन्ने कुराले प्राथमिकता पाउनुपर्छ। प्रशासनिक निकायले फाइल घुमाउने र प्रक्रियामा अल्झिने परम्परालाई त्यागेर नतिजा निकाल्ने कार्यशैली अपनाउनु पर्ने देखिन्छ। यदि प्रशासनिक संयन्त्रले जनताका समस्या समाधान गर्न र विकास निर्माणका कार्यलाई तीव्रता दिन सक्दैन भने त्यसको संरचनागत स्वरूप जतिसुकै आकर्षक भए पनि त्यसको सार्थकता रहँदैन। नेपालको सन्दर्भमा मुसो समात्नु भनेको गरिबी निवारण, पूर्वाधार विकास, सुशासन र नागरिक सन्तुष्टि प्राप्त गर्नु हो। राजनैतिक दल र कर्मचारी तन्त्रले कुन रङको बिरालो विचारधारा वा पद्धतिको प्रयोग गर्ने भन्ने बहस गर्नुभन्दा पनि कसरी छिटो र प्रभावकारी रूपमा जनअपेक्षा पूरा गर्ने भन्नेमा ध्यान केन्द्रित गर्नुपर्छ। वर्तमान बालेन सरकारले पनि बोल्नुभन्दा योजना बनाएर काम गर्नुलाई महत्त्व दिएको पाइन्छ। यसअघि नेताहरूले धेरै बोलेर समय खेर नफालेको भने होइन। दर्शनशास्त्रमा कम बोल्नु मानिसको सबैभन्दा राम्रो गुण मानिन्छ। त्यसैले कम बोल्ने र परिणाममुखी काम गर्ने आशा वर्तमान सरकारमाथि जनताले गरेका छन्। परिणाममुखी काम गर्न जबसम्म राज्यका संयन्त्रहरू परिणाममुखी हुँदैनन् तबसम्म देशले समृद्धको मार्ग समात्न कठिन देखिन्छ। तसर्थ नेपालको समग्र विकासका लागि व्यावहारिक र नतिजामुखी दृष्टिकोण नै वर्तमान समयको आवश्यकता र माग हो। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 ले दर्जनौं सार्वजनिक निकायमा कम्पन सिर्जना गरेको छ। अध्यादेशबाट 110 कानुन संशोधन भएसँगै विभिन्न विश्वविद्यालय, संस्थान, प्रतिष्ठान, प्राधिकरण, परिषद, कोष, आयोग जस्ता निकायका 1200 भन्दा बढी पदाधिकारी एकैचोटि पदमुक्त भएका छन्, जसमा धेरैले सरकारको यो कदमप्रति सकारात्मक प्रतिक्रिया दिएका छन्।
सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पद मुक्ति गर्ने सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 जारी भएसँगै 1500 भन्दा बढी सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको पद रिक्त भएको छ। यो सँगै सरकारको यो कदमको धेरैले प्रशंसा गरेका छन् भने आगामी दिनहरूमा सरकारले यस्ता पद पूर्ति गर्नका लागि खुला प्रतिस्पर्धा गर्न सुझाव दिएका छन्।
अब यो हरेक सरकारहरूको आफ्नो तरिकाले काम गर्ने एउटा इच्छा हुन्छ हैन। अब विगतका सरकारहरूले के गर्थे भन्दा सेटिङमा काम गर्थे अनि बिस्तारै गर्थे हैन। बिस्तारै किन गर्थे भन्दा उनीहरूले गलत मनसायले के के काम गर्ने भावनाले त्यो नियुक्ति पनि गलत तरिकाले गर्थे। त्यस कारणले के हुन्छ त्यो ढिलो हुन्थ्यो बिस्तारै। अब यो बालेन भनेको के हुन्छ भने काम गर्ने तर इफेक्टिभ गर्ने। अब इफेक्टिभ काम गर्ने मान्छेलाई नलेन नदिएन नि, राइट वे राइट वर्क गर्ने हो।
यो धारणा त धेरै राम्रो हो। वास्तविकता यस्तो हुनुपर्छ कि यो युनिभर्सिटीमा अब पढ्ने ठाउँ हो, रिसर्च गर्ने ठाउँ हो, तर यहाँ राजनीतिक चलखेल भइरहेको छ हरेक सेक्टरमा। यहाँ रेक्टरदेखि लिएर भिसीको नियुक्तिदेखि लिएर सबैमा होइन एउटा राजनीतिक पहुँच छ होइन। अब जुन पार्टीको सरकार छ त्योको उपकुलपति हुने होइन, त्यस्तो अवस्था छ। त्यही भएर यो अन्त्य गर्दा नै राम्रो हुन्छ, धेरै राम्रो छ।
होइन, देशको माया जसलाई छ उसले चाहिँ सपोर्ट गरिहाल्छ, जसले चाहिँ नेताहरूको नेतागिरी छ त्यो चाहिँ चम्चाहरूले चाहिँ गरिहाल्छ विरोध होइन।
नेता पहिलाको चाहिँ यसो झोलियाहरू भएर चाहिँ अलि केही खान पनि पाइन्थ्यो, जागिर लगाइदिन्थ्यो, त्यही भएर चाहिँ उनीहरूलाई घाटा छ। अहिले चाहिँ आफ्नो क्षमता अनुसार गरिरहेछ नि त सबैले, क्षमता अनुसार चाहिँ अब जागिरहरू भयो नि अरू धेरै काममा पनि आफ्नो क्षमता अनुसार गर्न पाइने भएको छ, त्यो चाहिँ धेरै राम्रो छ। अब सकारात्मक सोच्ने चाहिँ राम्रै छ। अब सकारात्मक सोचले चाहिँ अगाडि बढ्यो भने चाहिँ सरकारलाई पनि हौसला मिल्छ र राम्रो देश विकास हुन चाहिँ राम्रो हुन्छ होइन, सहज पुर्याउँछ।
यसअघिका सरकारले पटक पटक चाहेर पनि गर्न नसकेका कामहरू बालेन सरकार आएको 30 दिनभित्रै सुरु भएकोमा जनताहरू खुसी देखिन्छन्। यो सँगै अहिलेको सरकारले 100 दिने कार्यसूची नै तयार गरेर अघि बढिरहेकोमा पनि सरकारको स्पष्ट मुक्त कण्ठले प्रशंसा गरेका छन्। यो सँगै सरकारले पनि आगामी दिनहरूमा पनि जनताका लागि जनचाहना अनुरूप काम गर्दै देश र जनताको हितमा रहने गरी निर्णय गर्नुपर्ने सुझाव जनताहरूको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ। नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग बन्न थालेको 6 वर्षपछि अब साउनदेखि चल्ने सङ्केत देखिएको छ। यो सँगै नेपाल सुरुङ मार्गको युगमा प्रवेश गर्नेछ। हालसम्म 99% भौतिक प्रगति भइसकेको आयोजनाको जेठदेखि परीक्षण सुरु गरी साउनदेखि सर्वसाधारणका लागि खुला गर्ने तयारी भएको हो। एक रिपोर्ट।
विभिन्न कारणले ढिलाइ भएको नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग 6 वर्षको प्रतीक्षापछि अब सञ्चालन हुने संकेत देखिएको छ। 99% भौतिक प्रगति भइसकेको आयोजनाको संसदीय समितिहरूले पनि अनुगमन तीव्र बनाएका छन्। जेठदेखि परीक्षण सुरु गरी साउनदेखि सर्वसाधारणका लागि खुला गर्ने तयारी भएको छ। सुरुङ सञ्चालन तथा व्यवस्थापनका लागि सेवा प्रदायक छनौटको काम सकिएको छ। 2076 कार्तिक 4 गतेदेखि निर्माण सुरु भएको यो सुरुङ 2080 वैशाख 13 गते सक्नुपर्ने सम्झौतामा भए पनि कोभिडको कारण देखाई 2080 साउन 4 गतेसम्मका लागि पहिलो पटक म्याद थप गरियो, तर पूरा भएन, फेरि हुन सकेन। त्यसपछि म्याद थपेर 2081 वैशाख 13 सम्म पुर्याइयो अनि तेस्रो पटक पुनः 2082 कार्तिक 8 गतेसम्म पुर्याइयो। चौथो पटक म्याद थपेर 2083 वैशाख 12 सम्म पुर्याइयो। यसरी पटक पटक म्याद थप हुँदा आयोजनाको लागत बढेको छ। आयोजनाको सुरुवाती लागत 22 अर्ब अनुमान गरिएको भए पनि करिब 29 अर्ब पुग्ने देखिएको छ। निर्माण खर्चमा करिब 15% र भौतिक संरचनामा भएका केही परिवर्तनले 12% र अमेरिकी डलर बढेकोले लागत गरी कुल 30%ले बढेको छ। आयोजनाले जेठदेखि सुरुङ मार्गमा परीक्षण सुरु गर्ने र साउनदेखि पूर्ण रूपमा सञ्चालनमा आउनेछ। नयाँ उपकरणहरू चलाउन र सुरुङभित्रको जटिल प्रणाली बुझ्न कर्मचारीहरूलाई करिब 2 महिनाको तालिम दिनुपर्ने भएकाले साउनदेखि मात्रै सर्वसाधारणका लागि यो खुला गरिने भएको हो। सुरुङ मार्ग सञ्चालनमा आएपछि सिस्ने खोलाबाट बलम्बुसम्मको यात्रा मात्र 7 मिनेटमा पूरा हुनेछ। आयोजनाले सुरुङ मार्ग सञ्चालन र सुरक्षाका लागि सेवा प्रदायकसँग 5 वर्षका लागि 1 अर्ब 10 करोडको सम्झौता गरेको छ। कुल सवारी साधनको 60% मात्र सुरुङ मार्गबाट गए पनि वार्षिक 35 करोड राजस्व उठ्ने अनुमान छ। यो रकम सिधै सडक बोर्ड नेपालको खातामा जम्मा हुनेछ र यसैबाट सुरुङको मर्मत तथा सञ्चालन खर्च धानिनेछ। सुरुङ मार्गभित्र उच्च सुरक्षाका लागि 150 जनाको पूर्ण जनशक्ति, यसमा 64 जनाको विशेष सेफ्टी म्यानेजमेन्ट टिम रहनेछ, जसले सुरुङभित्र हुने दुर्घटना वा आगलागी जस्ता समस्यामा तत्काल उद्धार गर्नेछ। आपतकालीन अवस्थालाई ध्यानमा राखेर मुख्य सुरुङको समानान्तर हुने गरी अर्को एउटा रेस्क्यु टनेल पनि बनाइएको छ। मुख्य सुरुङ र रेस्क्यु टनेललाई जोड्न प्रत्येक 375 मिटरको दूरीमा 7वटा ढोकाहरू राखिएका छन्। सुरुङभित्रको हरेक गतिविधि निगरानी गर्न 15वटा सीसीटीभी क्यामेराहरू जडान गरिएको छ। यात्रुहरूको सहजताका लागि नेपाल टेलिकमको मोबाइल नेटवर्क र एफएम रेडियो सुन्न सकिने व्यवस्था समेत गरिएको छ। कुनै समस्या परे कन्ट्रोल रुममा सिधै सम्पर्क गर्न प्रत्येक 50 मिटर दूरीको फरकमा टेलिफोन बुथहरू राखिएका छन्। साथै सुरुङभित्र सवारी साधनबाट निस्कने धुवाँ हटाउन 15वटा अत्याधुनिक जेट फ्यानहरू जडान गरिएका छन्। आयोजनाले सशस्त्र प्रहरी बलको अस्पतालसँग उपचारका लागि र काठमाडौँ महानगरपालिकासँग वारुण यन्त्रका लागि सम्झौता गरिसकेको छ। ढिलै भए पनि अब भने नेपालको पहिलो आधुनिक सुरुङ मार्ग चल्नै पर्छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नयाँ सरकारले कार्यभार सम्हालेको एक महिना नपुग्दै अन्य क्षेत्रमा देखिएको सक्रियता जस्तै अहिलेको युगमा प्रविधिको महत्त्वपूर्ण भूमिका भएकाले यस क्षेत्रमा पनि प्रभावकारी काम हुने अपेक्षा गरिएको छ, जसले समग्र विकासमा सकारात्मक योगदान पुर्याउने विश्वास गरिएको छ।
कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स र नवप्रवर्तनले विश्वव्यापी रूपमा शिक्षा, रोजगारी र अर्थतन्त्रको ढाँचा परिवर्तन गरिरहेका बेला नेपालमा भने यी प्रविधिको समावेश अझै अपेक्षित गतिमा अघि बढ्न सकेको छैन। विकसित मुलुकहरूमा विद्यालय तहदेखि नै प्रविधि मैत्री शिक्षा प्रणाली लागू भइरहेका छन्, तर नेपालमा भने यस्तो अभ्यास सीमित प्रयासमै केन्द्रित देखिन्छ। आजको समयमा एआई र रोबोटिक्स केवल प्रविधि होइन, भविष्य निर्माण गर्ने आधारका रूपमा स्थापित भइसकेका छन्। विभिन्न देशहरूले विद्यालय स्तरदेखि नै विद्यार्थीहरूलाई कोडिङ, अटोमेसन र रोबोटिक्स सम्बन्धी ज्ञान दिँदै उनीहरूको इनोभेसन क्षमता विकास गरिरहेका छन्। तर नेपालमा भने सुगम क्षेत्रमा यसको गति उल्लेखनीय रूपमा अघि बढिरहेको भए पनि दुर्गम क्षेत्रहरूमा पहलहरू पत्तै लाग्न सक्ने समेत अवस्था छैन। यद्यपि पछिल्ला वर्षहरूमा केही सकारात्मक प्रयासहरू पनि देखिएका छन्। निजी क्षेत्र, तालिम केन्द्र र केही विद्यालयहरूले रोबोटिक्स तथा इनोभेसन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न थालेका छन्, जसले विद्यार्थीहरूमा नयाँ सोच र सिप विकास गर्ने आधार तयार पार्दछ। यसरी नेपाल पनि पहिलेको तुलनामा भन्दा यस क्षेत्रमा विकास पनि भइरहेको छ र यस सम्बन्धी विभिन्न तालिमहरू पनि दिँदै आइरहेको छ।
यस्तो एजुकेसन प्रोभाइड गरौँ that will be applicable in a real world. त्यो सर्टिफिकेट मात्र एप्लिकेबल होइन कि तपाईँको स्किल नै एप्लिकेबल हुन्छ भन्ने हिसाबले चाहिँ अहिले हामी कक्षा कोठामा सेकेन्डरी लेभल स्टुडेन्ट्स 5 कक्षादेखि माथिको विद्यार्थीहरूलाई चाहिँ नियमित रूपमा रोबोटिक्स क्लास सञ्चालन गरिरहेको छौँ। यसको अल्टिमेट गोल चाहिँ आज सुरु गरेको यो हाम्रो अभियानले चाहिँ अबको 10 इयर्समा यही बच्चाहरू जब इन्डस्ट्रीको लागि रेडी हुनुहुन्छ, सो that नेपालमै केही गर्छु भन्ने जो इन्डस्ट्रियलिस्ट हुनुहुन्छ अथवा हाम्रो पोलिसी मेकर्स हुनुहुन्छ, उहाँहरूलाई चाहिँ पर्याप्त जनशक्ति चाहिँ हामी यहीँ उत्पादन गर्छौँ र प्लस विदेशै जाने हो, अझ फर्दर केही भविष्यको खोजीको लागि फरेन कन्ट्री जानुहुन्छ भने पनि they will be qualified, qualification लिएर नै उहाँ जानुहुन्छ, so that they will get अथवा land a good job or they will do their own innovation भन्ने हाम्रो कन्सेप्ट हो।
नेपाल पछाडि पर्नुका प्रमुख कारणहरूमा नीतिगत अस्पष्टता, दक्ष जनशक्तिको कमी, आवश्यक पूर्वाधारको अभाव र प्रविधिमा पहुँचको असमानता रहेका छन्। अझै पनि अधिकांश विद्यालयहरूमा आधारभूत डिजिटल स्रोतहरू नै पर्याप्त छैनन्, जसले रोबोटिक्स र एआई जस्ता विषयको विस्तारलाई चुनौती बनाएको छ। विश्वमा कुनै प्रविधि परिपक्व हुने चरणमा पुग्दा मात्र नेपालमा त्यसको सुरुवात हुने प्रवृत्तिले पनि प्रतिस्पर्धात्मक क्षमतामा प्रत्यक्ष असर पारिरहेको छ।
कि हामीसँग त्यो टेक्नोलोजी आइपुगिसकेको छैन, बट त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो नलेजको कमी चाहिँ छैन। अहिले नै गएर हामीले पढाइराख्दा नि एक्सपिरियन्स गर्न सक्छौँ कि they are willing to do it in Nepal पनि। उहाँहरू बाहिर जानुभन्दा नि यहीँ प्रडक्सन गर्छु भन्ने धेरैजना हामीसँग धेरैजना आएर नयाँ यस्तो इनोभेट गर्छु भनेर आएर हामीसँग काम गर्न खोज्नुहुन्छ। सो त्यो स्किल सेट, त्यो म्यान पावर, त्यो रिसोर्सेसको कमी होइन, बट टेक्नोलोजिकल एडभान्समेन्टमा त्यो सामान पाउन अथवा त्यसको एक्सपर्टिज जसले सिकाउन सक्छ सुरु फेजमा को चाहिँ अलिकति पछाडि रहेको छ।
प्रविधिको युगमा पछाडि पर्नु भनेको अवसर गुमाउनु हो। त्यसैले यस क्षेत्रलाई प्राथमिकतामा राख्दै दीर्घकालीन योजना र प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा प्रणालीलाई आधुनिक बनाउनु आजको आवश्यकता हो। नयाँ सरकारले कार्यभार सम्हालेको एक महिना नपुग्दै केही क्षेत्रमा सकारात्मक प्रभाव देखिन थालेको छ। प्रारम्भिक चरणमै देखिएको यो गति र सक्रियताले सरकारप्रति आशा बढाएको छ। यदि यही निरन्तरता कायम रह्यो भने आगामी दिनमा अझ प्रभावकारी काम हुने अपेक्षा गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।
वातावरण व्यवस्थापन विभागले काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनको प्रदूषण स्तर मापनका लागि स्थलगत जाँच अभियान सुरु गरेको छ। विभागले बुधबार काठमाडौँको बबरमहलमा विशेष टोली खटाएर सार्वजनिक सवारी साधनहरूको प्रदूषण परीक्षण गरेको हो। काठमाडौँ महानगरपालिकाको संयोजन तथा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय, वातावरण विभाग र महानगर प्रहरी बलको संयुक्त सहकार्यमा यो जाँच प्रक्रिया अघि बढाइएको हो। स्थलगत जाँचका क्रममा सवारी साधनबाट उत्सर्जन हुने धुवाको अवस्था बाहेक ट्राफिक प्रहरीले सवारीको यान्त्रिक अवस्था र आवश्यक कागजातहरूको समेत सूक्ष्म निरीक्षण गरिरहेको विभागले जनाएको छ। कानून अनुसार सार्वजनिक सवारी साधनले प्रत्येक 6-6 महिनामा र साना तथा मझौला सवारी साधनले वर्षमा एकपटक यातायात कार्यालयमा अनिवार्य प्राविधिक जाँच गराउनुपर्छ।
भन्ने प्रावधान रहेको छ। परीक्षणका क्रममा प्रदूषण मापदण्ड पूरा गर्न नसकेका सवारी साधनलाई तत्काल मर्मत गरी पुनः परीक्षणका लागि विभागमा उपस्थित हुन निर्देशन दिइएको छ। प्रदूषण परीक्षणमा असफल भएका सवारी साधनको रुट इजाजत मापदण्ड उत्तीर्ण नहुन्जेलसम्मका लागि निलम्बन गरिने प्रावधान राखिएको छ। त्यस्ता सवारी साधनले यात्रुहरूलाई अन्तिम गन्तव्यसम्म पुर्याएपछि पुनः सडकमा गुडाउन पाउने छैनन्। सवारी धनीले आवश्यक मर्मत सम्भारपछि पुनः प्रदूषण जाँच गराएर मापदण्ड पूरा गरेको सुनिश्चित भएपछि मात्र सवारी साधन सञ्चालनको अनुमति पाउने विभागले जनाएको छ। वातावरण संरक्षण र सहरी प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले यो अभियानलाई आगामी दिनमा पनि निरन्तरता दिइने जनाइएको छ।
काठमाडौँ महानगरपालिका सडक मानवमुक्त बनाउने अभियान अन्तर्गत पशुपति क्षेत्रको तिलगङ्गामा स्क्रिनिङ सेन्टर होल्डिङ सेन्टर सञ्चालनमा ल्याएको छ। काठमाडौँ महानगरपालिका पशुपति क्षेत्र विकास कोष र मानव सेवा आश्रमको संयुक्त पहलमा वडा नम्बर 8 स्थित तिलगङ्गामा होल्डिङ सेन्टर सञ्चालन गरिएको हो। अभियानको पहिलो दिन पशुपति क्षेत्रका विभिन्न स्थानबाट 36 जना सडक सहयोगापेक्षीहरूको उद्धार गरिएको छ। उद्धार गरिएका मध्ये 28 जनालाई सेन्टरमा राखिएको छ। महानगरकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले मंगलबार सेन्टरको स्थलगत निरीक्षण गर्दै पूर्वाधार, स्वास्थ्य सुविधा र व्यवस्थापनबारे जानकारी लिनुभएको छ। उहाँले उद्धार गरेकाहरूसँग कुराकानी गर्दै पारिवारिक अवस्था र सडकमा आउनुपर्ने कारणबारे चासो राख्नुभयो। स्क्रिनिङ सेन्टरको स्थापनासँगै अब उद्धार गरिएकाहरूको वास्तविक अवस्था पहिचान गर्न सहज हुने र अभियानले थप गति लिने महानगरको विश्वास छ।
हामीले बिहान, दिउँसो र राति गरेर 3वटा सिफ्टमा अहिले हामीले सडकमा सेवा गरिरहेका छौँ। हाम्रो टिम सडकमा हुनुहुन्छ र अहिले चाहिँ पशुपतिमा, विशेष गरी पशुपति लगायत हाम्रा विभिन्न मठ मन्दिर अथवा हेरिटेज साइटहरूमा पनि यसको समस्या एकदमै धेरै छ। धेरैजनालाई चाहिँ हामीले रेस्क्यु गर्छौँ, त्यसपछि फिल्टर गर्नुपर्छ। कतिजना चाहिँ परिवार हुँदा हुँदै पनि सडकमा आउनु भएको छ, कतिजना परिवार नहुनु भएकोहरू पनि छ, कतिजना असहाय पनि हुनुहुन्छ, कतिजना अशक्त पनि हुनुहुन्छ र त्यो सबै क्याटेगोरी छुट्याउनको लागि चाहिँ हामीले यहाँ अहिले होल्डिङ सेन्टर आजबाट चाहिँ यो स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएका छौँ र स्क्रिनिङ सेन्टर सञ्चालनमा ल्याएसँगै यो कामले अझ तीव्र गति पनि पाउनेछ।
पहिलो दिन उद्धार गरिएकाहरूमा 6 जना महिला र 22 जना पुरुष छन्। उनीहरू 25 देखि 78 वर्षका छन्। उनीहरू सोलुखुम्बु, सर्लाही, मकवानपुर, सुनसरी, मोरङ, बारा, महोत्तरी, खोटाङ, धनकुटा, सुर्खेत र दोलखा लगायतका जिल्लाका रहेका छन्। व्हिलचेयर र बैशाखी प्रयोगकर्ताहरूलाई पनि सेन्टरमा ल्याएर आवश्यक उपचार र स्याहारको व्यवस्था मिलाइएको छ।
नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष चन्द्रप्रसाद ढकालले आफ्नो कार्यकालमा निजी क्षेत्रको उत्थान र कानुनी अडचन फुकाउन भएका पहलहरू ऐतिहासिक रहेको बताउनु भएको छ। बुधबार महासंघको जिम्मेवारी हस्तान्तरण गर्ने क्रममा निवर्तमान अध्यक्ष ढकालले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा आएको सकारात्मक परिवर्तनलाई संस्थाको ठूलो उपलब्धि भएको बताउनुभयो। निवर्तमान अध्यक्ष ढकालले वर्षौंदेखि थाँती रहेका कानुनी परिवर्तनका मुद्दाहरूलाई आफ्नो कार्यकालमा तार्किक निष्कर्षमा पुर्याउन प्रयास गरिएको स्मरण गराउनुभयो। निजी क्षेत्रका लागि बाधक मानिएको कालोबजार ऐन र निजी क्षेत्रलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा राख्ने जस्ता गम्भीर विषयहरूमा महासंघले सशक्त पैरवी गरेको साथै आन्तरिक पुँजी परिचालन मार्फत ठूला आयोजनाहरू अघि बढाउन सकिन्छ भन्ने आत्मविश्वास जगाउन पनि सफल भएको उहाँले दावी गर्नुभयो। ढकालले आफ्नो कार्यकालको सबैभन्दा ठूलो सफलताका सरकारबाट स्वीकृत निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीति रहेको बताउनुभयो।
अहिलेको वर्तमान सरकार करिब करिब 2/3 चाहिँ सरकारले को पहिलो क्याबिनेटबाट जुन PSPP भनेर जुन चाहिँ private sector protection and promotion plan strategy जुन चाहिँ पास गर्यो र अस्ति मात्र माननीय अर्थमन्त्रीज्यूले पनि त्यही दिनको क्याबिनेटले त्यो डिटेलमा जुन पास गरेर आम निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण सरकारको चाहिँ तर्फबाट क्याबिनेटबाट चाहिँ डिसिजन गरेर जुन हामीले एउटा चाहिँ ड्राफ्टको रूपमा चाहिँ नेपाल सरकारलाई बुझाएको जुन एउटा चाहिँ ड्राफ्ट चाहिँ थियो, त्यसको चाहिँ हुबहु सरकारले त्यसलाई ओनरसिप लिएर जुन अगाडि बढायो।
नेपाल उद्योग वाणिज्य महासंघमा नयाँ नेतृत्व निर्वाचित भएको छ। वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठ विधान अनुसार स्वतः अध्यक्ष बन्नुभएको छ भने अञ्जनको समूहका अधिकांश उम्मेदवारी निर्वाचित हुँदा वस्तुगत उपाध्यक्ष भने हेमराज ढकालको समूहले जितेको छ। वस्तुगत उपाध्यक्ष नरेशलाल श्रेष्ठ, एसोसिएट उपाध्यक्षमा प्रबलजङ पाण्डे निर्वाचित हुनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्मा सहितका सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। बुधबार बसेको प्रतिष्ठानको बैठकमा उपसभापति शर्मालाई सभापति गगन कुमार थापाले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको हो। उपसभापति शर्माले प्रतिष्ठानका बाँकी सदस्यहरूलाई शपथ खुवाउनुभयो। पार्टीका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख शर्माले प्रतिष्ठानको सदस्यमा 39 जनालाई नियुक्त गर्नुभएको हो। उपसभापति शर्माले नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 36(1) ग बमोजिम विभिन्न क्षेत्र र भूगोलको प्रतिनिधित्व हुने गरी 39 सदस्य नियुक्त गर्नुभएको हो। नियुक्ति भएका सदस्यहरूको सूचीमा विभिन्न क्षेत्र, पृष्ठभूमि र जिल्लाका प्रतिनिधित्व रहने गरी समावेश गरिएको छ। प्रतिष्ठानमा नीति निर्माण, अनुसन्धान तथा प्रशिक्षणसँग सम्बन्धित कार्यलाई सुदृढ बनाउन यी सदस्यहरूको भूमिका रहने अपेक्षा गरिएको छ। नियुक्ति सदस्यहरूमा मधु आचार्य, डाक्टर गोपाल दहित थारू, अन्जु झा, उमेश श्रेष्ठ प्राडा, गोविन्दराज पोखरेल, मिन भाव, डाक्टर अञ्जनी कुमार झा, डाक्टर यादव पण्डित लगायत हुनुहुन्छ।
नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषालले विगतका सरकारका असफलताबाट पाठ सिकेर अघि बढ्न प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाव दिनुभएको छ। बुधबार काठमाडौँको बबरमहल स्थित सडकमा पत्रकार सम्मेलन गर्दै नेता भूषालले प्रधानमन्त्री शाह शक्तिशाली प्रधानमन्त्री रहेको उल्लेख गर्दै गल्ती गर्ने छुट नभएको स्मरण गराउनुभयो। उहाँले आफूले केपी ओलीलाई पनि शक्तिमा भएका बेला गल्ती नगर्न सुझाए पनि त्यसलाई बेवास्ता गर्दा अहिलेको नियति भोग्नु परेको उल्लेख गर्दै प्रधानमन्त्री बालेनले पनि त्यसबाट पाठ सिकेर अघि नबढे त्यही हालत बेहोर्नुपर्ने अवस्था आउन सक्ने बताउनुभयो। कार्यवाहक अध्यक्ष भूषालले प्रधानमन्त्री शाहलाई इतिहासलाई गिज्याउने खालको काम नगर्न पनि सचेत गराउनुभयो।
नयाँ भनेको राम्रो कुरा खोजेका थिए र तपाईँलाई भोट हालेका छन्। यसले गर्दाखेरि तपाईँ जति शक्तिशाली हुनुहुन्छ, यदि गल्ती गर्नुभयो भने धेरै धेरै चाँडो तपाईँमाथि सङ्कटहरू आइपर्नेछ। म फेरि पनि दोहोऱ्याएर भन्छु कि यो श्री बालेन्द्र शाहको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको यो सरकार, यो असफल हुँदा यसको मूल्य प्रतिपक्षका हिसाबले कोही खुसी होला, तर यसको मूल्य सबैले तिर्नुपर्छ। यो डर हामी सबै नागरिकलाई छ, यस्तो मूल्य फेरि तिर्न नपरोस्।
कार्यवाहक अध्यक्ष भूषालले जतिसुकै शक्तिशाली शासकले विगतबाट पाठ सिकेर अघि नबढे नागरिकले ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउने तथ्य पनि स्मरण गराउनुभयो।
विघटित नेपाल विद्यार्थी संघ नेवी संघले विश्वविद्यालयहरूमा विद्यार्थी संगठन राख्न नदिन प्रहरी इकाइ स्थापना गर्ने सरकारको घोषणाप्रति आपत्ति जनाउँदै चित्रकला प्रतियोगिता आयोजना गरेको छ। शिक्षा क्षेत्र शान्ति क्षेत्र हुनुपर्ने सन्देश प्रभाव गर्न सरकारको ध्यानाकर्षण गराउने उद्देश्यले चित्रकला प्रतियोगिता आयोजना गरेको नेवी संघका निवर्तमान केन्द्रीय सचिव हिमाञ्चल घिमिरेले बताउनुभयो। उहाँले विश्वविद्यालयमा प्रहरी युनिट स्थापना गर्दा विद्यार्थीमा भय र त्रास उत्पन्न हुने भन्दै निर्णय फिर्ताको माग स्वरूप प्रतियोगिता आयोजना गरिएको बताउनुभयो। 45 जना चित्रकार सहभागी भएको प्रतियोगितामा पहिलो हुनेलाई 20,000, दोस्रो हुनेलाई 15,000 र तेस्रो हुनेलाई 10,000 रुपियाँ पुरस्कार व्यवस्था गरिएको छ।
शिक्षा क्षेत्र चाहिँ शान्ति क्षेत्र हो भनेर एउटा मेसेज दिनलाई आज यो कम्पिटिसन गर्दैछौँ र धेरैजनाले यो कम्पिटिसनलाई सपोर्ट गरेर भाग पनि लिइदिनु भएको छ। फर्स्ट, सेकेन्ड, थर्ड छ र फर्स्टलाई चाहिँ हामीले हाम्रै सङ्गठनको साथीभाइहरूले सहयोग गरेर हामीले एउटा पैसा जुटाएका थियौँ होइन, र त्यसको लागि हामीले फर्स्ट प्राइज चाहिँ तपाईँको 20,000, सेकेन्डलाई 15,000 र थर्डलाई 10,000 गरी हामीले छुट्याएका छौँ। हाम्रोमा कम्तीमा पनि 45 जना जति सहभागी हुनुहुन्छ र आजै भएर हाम्रो निर्णय चाहिँ आज नत्र भोलिसम्ममा हामीले यसको रिजल्ट पनि फाइनल आउट गर्नेछौँ।
प्रतियोगिताको नतिजा बिहिबारसम्म सार्वजनिक गरिने घिमिरेले जानकारी दिनुभयो।
स्वतन्त्र विद्यार्थी युनियन सोभियो परिषद नेपालले नमुना संसद अभ्यास 2083 गरेको छ। युवालाई मुलुकको नीति निर्माण तथा कानुन कार्यान्वयनको तहसम्म सहभागी हुन उत्प्रेरित गर्ने उद्देश्यले स्वतन्त्र विद्यार्थी युनियन सोभियो परिषद नेपालले नमुना संसद अभ्यास 2083 आयोजना गरेको हो। ललितपुर स्थित पाटन संयुक्त क्याम्पसमा भएको कार्यक्रममा युवाहरूलाई विधायकी प्रक्रियाका बारेमा व्यवहारिक प्रशिक्षण र अभ्यास गराइएको छ। नमुना संसद अभ्यासले सहभागी युवामा मुलुकको विद्यमान संसदीय प्रणाली, कानुन निर्माणका चरणहरू र यसको कार्यान्वयन प्रक्रियाका बारेमा गहिरो बुझाइ विकसित गर्ने लक्ष्य राखिएको आयोजकले जनाएको छ। सोभियो परिषदका अनुसार यस कार्यक्रमले युवाहरूमा लोकतान्त्रिक मूल्य मान्यता, संवैधानिक अन्तर्वस्तु तथा नेतृत्व विकासका विविध आयामहरूमा क्षमता अभिवृद्धि गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। विद्यार्थीहरूलाई संसदीय मर्यादा, सदनमा हुने बहस र छलफलका प्रक्रियासँग प्रत्यक्ष परिचित गराउँदै उनीहरूलाई राज्यका नीति निर्माण तहमा भविष्यमा पुग्न प्रोत्साहित गर्नु यस अभ्यासको मुख्य ध्येय रहेको छ। मुलुकको राजनैतिक र प्रशासनिक प्रणालीप्रति युवाहरूको चासो बढाउन र उनीहरूलाई जिम्मेवार नागरिकका रूपमा तयार पार्न यस्ता रचनात्मक अभ्यासहरू उपयोगी हुने विश्वास परिषदले व्यक्त गरेको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम सिमेन्ट।
Extreme Energy Drink.
बुधबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य गिरावट आएको छ। बजार बन्द हुँदा नेप्से सूचक 1.64 अङ्कले घटेर 2711.22 बिन्दुमा कायम भएको छ। बुधबार दिनभरिको कारोबारमा 336वटा कम्पनीका 71,31,000 सेयर खरिद बिक्री भए। यसबाट कुल 3 अर्ब 19 करोड 77 लाख रुपियाँ बराबरको कारोबार भएको छ। कारोबार भएका कम्पनीहरूमध्ये 104वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 149वटा कम्पनीको मूल्यमा गिरावट आएको छ। 15वटा कम्पनीको मूल्य भने स्थिर रहेको छ। बुधबार सबैभन्दा धेरै नाफा फरवार्ड माइक्रो फाइनान्सले गरेको छ। यसको सेयर मूल्य 13.74% बढेर 1300 रुपियाँ पुगेको छ। यस्तै अपर लोहरे हाइड्रो पावरको मूल्य 5.95% र एनआइसी एसिया ग्रोथ फन्ड 2 को 5.16% वृद्धि भएको छ। भगवती हाइड्रो पावरमा सबैभन्दा धेरै 8.90% गिरावट आएको छ। समूहगत आधारमा बुधबार मिश्रित परिणाम देखिएको छ। बैंकिङ सहित 5वटा समूहमा सुधार हुँदा अन्य 8 समूह घटेका छन्। घटबढ भएका सबैको 1% भन्दा कम मात्रै उतार चढाव देखिएको छ। कारोबार र कामका आधारमा सोलो हाइड्रो पावर लिमिटेड शीर्ष स्थानमा रह्यो। यस कम्पनीको 22 करोड 11 लाख 53 हजार रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। दोस्रो स्थानमा रिलायन्स स्पिनिङ मिल्सको 16 करोड 7 लाख रुपियाँ बराबरको कारोबार भयो। त्यस्तै नेसनल हाइड्रो पावर र गाङ्दी ग्रुप पावर पनि उच्च कारोबार हुने कम्पनीहरूको सूचीमा रहेका छन्।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरान विरुद्धको आक्रामक सैन्य कारवाही अपरेसन एपिक फ्युरी समाप्त भएको घोषणा गरेका छन्। व्हाइट हाउसमा आयोजित ब्रिफिङमा उनले करिब 2 महिना चलेको अपरेसन एपिक फ्युरीको चरण पूरा भएको जानकारी दिए। यसैगरी राष्ट्रपति ट्रम्पले स्ट्रेट अफ हर्मुजमा फँसेका व्यापारिक जहाजहरूलाई सुरक्षित बाहिर निकाल्ने अमेरिकी सैन्य अभियान प्रोजेक्ट फ्रिडम केही समयका लागि रोक्ने घोषणा समेत गरेका छन्। एक रिपोर्ट।
इरान विरुद्धको आक्रामक सैन्य कारवाही अपरेसन एपिक फ्युरी समाप्त भएको अमेरिकाले घोषणा गरेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले इरान विरुद्धको आक्रामक सैन्य कारवाही अपरेसन एपिक फ्युरी समाप्त भएको घोषणा गरेका हुन्। राष्ट्रपतिले कंग्रेसलाई जानकारी गराए अनुसार त्यो चरणको काम पूरा गरेको विदेश मन्त्री रुबियोको भनाइ छ। उनले अब अमेरिका रक्षात्मक अवस्थामा सरेको स्पष्ट पारे। उनका अनुसार अबको मुख्य ध्यान विश्व ऊर्जा आपूर्तिका लागि महत्वपूर्ण मानिने होर्मुज जलमार्गमा व्यावसायिक आवत जावत पुनः सुचारू गराउनेमा केन्द्रित हुनेछ। उनले पहिले आक्रमण भएमा मात्र हामी जवाफ दिने पनि स्पष्ट गरेका छन्। यो घोषणाले अमेरिका र इजरायलको इरानसँगको प्रत्यक्ष युद्धको एक चरण समाप्त भएको संकेत गरे पनि होर्मुज जलमार्गमा जारी अवरोध र छिटपुट आक्रमणका कारण युद्धविरामको अवस्था अझै अनिश्चित र संवेदनशील रहेको विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले स्ट्रेट अफ होर्मुजमा फँसेका व्यापारिक जहाजहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न सुरु गरिएको अमेरिकी सैन्य अभियान प्रोजेक्ट फ्रिडम केही समयका लागि रोक्ने घोषणा गरेका छन्। इरानसँग सम्झौताका लागि ठूलो प्रगति भएको दावी गर्दै आपसी सहमतिमा यो अभियान स्थगित गरिएको ट्रम्पको भनाइ छ। तर इरानी सञ्चार माध्यमहरूले भने यसलाई आफ्नो देशको जितको रूपमा व्याख्या गर्दै चौतर्फी विफलतापछि ट्रम्प पछि हट्न बाध्य भएको टिप्पणी गरेका छन्।
राष्ट्रपति ट्रम्पले अमेरिकी र इरानी पक्षबीच मध्यस्थता गरिरहेको छिमेकी देश पाकिस्तानको अनुरोधमा लिएको स्पष्ट पारेका छन्। ट्रम्पको यो अचानकको निर्णयले अमेरिकी प्रशासनभित्रै केही अन्यल सिर्जना भएको छ। ट्रम्पको घोषणा भन्दा केही घण्टा अघिसम्म विदेश मन्त्री रुबियो, रक्षा मन्त्री पिट हेगसेथ र जोइन्ट चिफका अध्यक्ष जनरल ड्यान केनले होर्मुज क्षेत्रमा स्वतन्त्र जलयात्रा र व्यापारको सुनिश्चितताका लागि अभियान जारी रहने दृढता व्यक्त गरिरहेका थिए। इरानले चर्को विरोध गर्दै आएको यो अभियान रोकेर अमेरिकाले उसलाई वार्ताको टेबलमा ल्याउने रणनीति बनाएको पनि अनुमान गरिएको छ। यसैबीच स्ट्रेट अफ हर्मुजमा तनाव कायमै रहेको संकेतहरू देखिएका छन्। बेलायती नौसेनाको निकायले जलमार्गमा एउटा कार्गो जहाजमा अज्ञात क्षेत्रबाट प्रहार भएको जनाएको छ। त्यस्तै युएईले इरानबाट आएका मिसाइल र ड्रोनहरूलाई आफ्नो हवाई प्रतिरक्षा प्रणालीले निस्तेज पारेको दावी पारेको छ। इरानले भने युएई माथि कुनै पनि आक्रमण नगरेको भन्दै आरोपहरूको खण्डन गरेको छ। गएको फेब्रुअरी 28मा अमेरिका र इजरायलले इरानमाथि हवाई आक्रमण सुरु गरेपछि यो संकट चुलिएको हो। जवाफमा इरानले विश्वको 20% तेल र ग्यास ओसार पोसार हुने महत्वपूर्ण जलमार्ग बन्द गरिदिएपछि यसले वैदेशिक अर्थतन्त्रमा नै गम्भीर असर पुर्याएको छ। द्वन्द्वका कारण हजारौंको ज्यान गइसकेको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका अनुसार युद्ध तत्काल अन्त्य भए पनि त्यसका असर सम्हाल्न 3 देखि 4 महिना लाग्न सक्छ। इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको दावी गर्दै आएको छ भने अमेरिकाले त्यसलाई सम्भावित खतरा भन्दै सैन्य कारबाही गरेको हो। माउन्टेन टेलिभिजनका लागि अन्तर्राष्ट्रिय ब्युरो।
उत्तर कोरियाले दक्षिण कोरियासँगको एकीकरण खारेज गरेको छ। दक्षिण कोरियासँगको सम्बन्धलाई थप टकरावपूर्ण दिशातर्फ मोड्दै उत्तर कोरियाले संविधानबाट एकीकरण सम्बन्धी सबै उल्लेख हटाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सार्वजनिक गरिएको नयाँ संवैधानिक कागजातले प्योङयाङले अब सियोलसँग मेलमिलाप भन्दा टकरावलाई प्राथमिकता दिएको स्पष्ट सङ्केत गरेको विश्लेषण गरिएको छ। एकीकरण मन्त्रालयमा आयोजित पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरिएको संविधानको संशोधित संस्करणमा पहिले उल्लेख गरिएको मातृभूमिको एकीकरण गर्ने लक्ष्य सम्बन्धी प्रावधान पूर्ण रूपमा हटाइएको छ। यसले उत्तर कोरियाको दीर्घकालीन नीतिमा महत्त्वपूर्ण परिवर्तन गरिएको छ। यो निर्णय उत्तर कोरियाली नेता किम जोङ उनले केही समय अघि दक्षिण कोरियालाई सबैभन्दा शत्रुतापूर्ण राज्यका रूपमा चित्रित गरिएपछि आएको हो। मार्च महिनामा गरिएको नीतिगत सम्बोधनमा नेता किमले सियोलप्रति कडा र आक्रामक धारणा प्रस्तुत गर्नुभएको थियो। नयाँ संविधानमा उत्तर कोरियाको भौगोलिक सीमाबारे पनि स्पष्ट उल्लेख गरिएको छ। कागजातले चीन र रुससँग जोडेको उत्तरी सीमा र दक्षिणतर्फ गणतन्त्र कोरियासम्मको क्षेत्रलाई आफ्नो सीमाका रूपमा परिभाषित गरिएको छ। साथै आफ्नो भूभागमा कुनै पनि प्रकारको अतिक्रमण अस्वीकार्य हुने स्पष्ट चेतावनी समेत दिइएको छ। दक्षिण कोरियाले भने संवादको ढोका खुल्ला राखेको संकेत दिएको छ। राष्ट्रपति ली जे म्युङले कुनै पनि पूर्व शर्त बिना वार्ताका लागि आह्वान गर्दै दुई देशबीच शान्ति र सहकार्य सम्भव रहेको धारणा व्यक्त गर्नुभएको छ। उहाँका अनुसार कोरियाली प्रायद्वीपमा स्थायित्व कायम गर्न संवाद नै प्रमुख माध्यम हुने बताउनु भएको छ।
अब पालो खेल समाचारको। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषदका 19 जना सदस्यहरू पदमुक्त भएको जानकारी दिएको छ। मन्त्रालयकी प्रवक्ता मनिता श्रेष्ठले मन्त्रालयले सार्वजनिक पदाधिकारीहरूको पदमुक्ति सम्बन्धी सूचना जारी गर्दै राष्ट्रिय खेलकुद परिषदका 19 जना सदस्यहरू पदमुक्त भएको जानकारी दिनुभएको हो। यसअघि नै राजीनामा दिइसकेका उपाध्यक्ष ध्रुव आचार्य लगायत 19 जना पदमुक्त भएका हुन्। अरू सदस्यहरूमा नन्दा बस्याल, जगत सिंह धामी, सुवर्ण श्रेष्ठ, शान्तिकुमारी चौधरी, आनन्द कुमार झा, हिमाल कुमार श्रेष्ठ, कमल बहादुर भट्टराई, भानबहादुर चन्द, अञ्जना श्रेष्ठ, डाक्टर मधुसूदन सुवेदी, रामचन्द्र श्रेष्ठ, रञ्जना प्रधान, विदुर ढुङ्गाना, प्रयास कार्की, कुमार लामा घिसिङ, राजेश खड्का, सन्त कुमार मेहता र जगतबहादुर टमाटा छन्। सरकारले अध्यादेश मार्फत सबै राजनैतिक नियुक्ति खारेज गरेपछि 1594 पदाधिकारी एकपुष्ट पदमुक्त हुँदा राखेपका पदाधिकारी पनि पदमुक्त भएका हुन्। यी पदाधिकारीहरूको बहिर्गमनसँगै राखेपको आधाभन्दा बढी बोर्ड रिक्त हुन पुगेको छ। गत शनिबार राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 जारी गरेपछि 1594 पदाधिकारी पदमुक्त भएका हुन्। यसमा राखेपका पदाधिकारीहरू पनि परेका छन्। सरकारले सम्बन्धित कार्यालयमा भएको रिक्तता अर्को नियुक्ति नभएसम्म कार्यालयको वरिष्ठ कर्मचारीले कायम मुकायम भएर काम गर्ने जनाएको छ।
राष्ट्रिय खेलकुद ऐन 2077 अनुसार सदस्य सचिवले कुनै निर्णय गर्नुपर्दा कार्यकारी बोर्डबाट पारित गराउनु पर्ने हुन्छ। कार्यकारी समितिमा 7 जना सदस्य रहने गर्छन्। त्यसमध्येमा भानबहादुर चन्द, कमल भट्टराई, रञ्जना श्रेष्ठ र सुवर्ण श्रेष्ठ गरी 4 जना पदमुक्त भएपछि अब बोर्डमा 3 जना सदस्य मात्र बाँकी छन्। राखेप सदस्य सचिवको नेतृत्वमा रहने टिममा राखेप प्रशासन विभागका प्रमुखको समिति सदस्य सचिव हुने प्रावधान छ भने युवा तथा खेलकुद मन्त्रालयको खेलकुद महाशाखाका प्रमुख सदस्य रहेका छन्।
तीन चरणको सिरिज सहित नेपाल रन 5 किलोमिटर च्यालेन्ज 2026 वैशाख 26 गते भक्तपुरमा हुने भएको छ। एथलेटिक्स परिवार नेपालले चाँगुनारायण नगरपालिकाको सहकार्यमा कुल 6 विधामा नेपाल रन च्यालेन्ज हुने भएको हो। पहिलो प्रतियोगिता भएको 2 महिनाको अन्तरमा सिरिज हुने भएको छ। एथलेटिक्स परिवार नेपालले बुधबार पत्रकार सम्मेलन गर्दै नेपाल रन 5 किलोमिटर च्यालेन्जबारे जानकारी दिएको हो। श्रृङ्खलाबद्ध 3 प्रतियोगिता हुने यसमा खेलाडीहरूले प्रत्येक चरणमा अङ्क प्राप्त गर्नेछन्। अन्तिम ग्रान्ड प्रतिस्पर्धामा उत्कृष्ट खेलाडीहरूलाई विशेष पुरस्कार प्रदान गर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा खुल्ला महिला तथा पुरुष 45 वर्ष माथिका पुरुष भेटरान, 35 वर्ष माथिका महिला भेटरान र 18 वर्ष मुनिका महिला र पुरुष गरी 6 विधामा प्रतिस्पर्धा हुनेछ। खुल्ला तथा भेटरानतर्फ 5 किलोमिटर र युवामा 3 किलोमिटर दूरीमा दौड हुनेछ। प्रतियोगितामा करिब 250 भन्दा बढी खेलाडी सहभागी रहने अपेक्षा गरिएको छ। खुल्ला महिला तथा पुरुष 5 किलोमिटरतर्फ पहिलोले 12,000, दोस्रोले 8,000, तेस्रोले 4,000, चौथोले 2,000 र पाँचौँले 1,500 रुपियाँ पुरस्कार पाउनेछन्। छैटौँदेखि दशौँ स्थानसम्मका खेलाडीलाई जनै 1,000 रुपियाँ प्रदान गरिनेछ। प्रतियोगिताको अनुमानित बजेट 7,66,000 रुपियाँ रहेको आयोजकले जनाएको छ। विजेताहरूले पदक पनि पाउनेछन्।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
कम बोल्नु र गहन चिन्तनपछि मात्रै निर्णय लिनु मौन साहसको लक्षण। भाषणबाजी र सस्ता आश्वासनभन्दा ठोस परिणाम प्रधानमन्त्री बालेन्द्र शाहको प्राथमिकतामा।
नेपालकै पहिलो आधुनिक सुरुङ मार्ग नागढुङ्गा सुस्ने खोला सुरुङ मार्ग बन्न थालेको 6 वर्षपछि अब सञ्चालनमा आउने संकेत। नेपाल सुरुङ मार्गको युगमा प्रवेश गरिने।
प्रविधिको युगमा कृत्रिम बुद्धिमत्ता, रोबोटिक्स र नवप्रवर्धनले विश्वव्यापी समग्र विकासमा सकारात्मक योगदान पुर्याउँदै नेपालले पनि डिजिटल फड्को मार्नुपर्ने समयको माग।
काठमाडौँ उपत्यकामा चल्ने सवारी साधनको प्रदूषण स्तर मापनका लागि स्थलगत जाँच अभियान सुरु। वातावरण संरक्षण र सहरी प्रदूषण नियन्त्रण गर्ने उद्देश्य।
काठमाडौँका सडक मानवमुक्त बनाउन तिलगङ्गामा स्क्रिनिङ सेन्टर खुल्यो। पहिलो दिन 36 जनाको उद्धार। वास्तविक अवस्था थाहा पाउन सहज हुने काठमाडौँ महानगरको विश्वास।
इरान विरुद्ध आक्रामक सैन्य कारबाही अपरेसन एपिक फ्युरी समाप्त र होर्मोजमा प्रोजेक्ट फ्रिडम स्थगित भएको अमेरिकाको घोषणा। स्ट्रेट अफ हर्मोजमा भने अन्यल कायमै।
र अध्यादेश मार्फत सबै राजनीतिक नियुक्ति खारेज भएपछि राष्ट्रिय खेलकुद परिषदमा उपाध्यक्ष सहित 19 जना सदस्य पदमुक्त, राखेपको आधाभन्दा बढी बोर्ड रिक्त। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।